डिस्काउन्ट के कस्तो छ भने होइन, डिस्काउन्ट छैन भन्न नि मिलेन त, त्यसले कसरी भन्यो क्या। हुन्न डिस्काउन्ट सिस्काउन्ट फिक्स प्राइस हो, लाने भए लानु नलाने भए नलाने टाइपको कुरा गर्यो क्या। बिच्केर हिँडिदिएको हान पनि होइन। अनि उसलाई फेरि लोद मन परेको लुगा क्या, अनि भात खाने ठाउँमा बसेर पिर परेको उसलाई त्यो लुगा किन्नु नपाएर, अनि फेरि पछि डाक्टर दाइ गएर ल्याइदियो।
चलेकै फेरि गएर किन्यो नि।
खै हौ अब थाइल्यान्ड ट्रिप जान पर्ने, अब लगेपछि जाने नि त हौ, अनि मलाई आजै लैजाऊ भन्न मिलेन नि त हौ।
के गर्नु नि संसारमा चाहिँ।
अब यो मङ्सिरको 25-26 गतेतिर कहिले जाने थाइल्यान्ड भन्ने हाम्रो मिटिङ हुन्छ, अनि त्यसपछि म तपाईँहरूलाई खबर गर्छु नि है। तपाईँहरू खुसी हुनुहुन्छ त? ओ राइकान्छा, म खुसी छु है मेरो प्यारो भाइ, तिमीले आइडी नै राइकान्छा राखेर। अहिले तिम्रो नामको नाम राखेको थियौ भने म कति झुकिन्थ्यो होला। दाङ आउन पर्छ। सुनिताको हालखबर के छ? ठिक छ र हो नि, खै
ठिक छ होला भन्नु।
ठिक छ होला। ओहो भाइरस सोलो राइड जानुभन्दा अगाडि भाइरस सेन्टी भएर ड्रिङ्क गरेको थियो। एक्सक्युज मी प्लिज ल, मेरो बुढाले केही नि खाँदैन, म जस्तो मतुइनी लाग्छ कि क्या हो तपाईँहरूलाई मेरो बुढा। ए बा सोलो राइड जानुभन्दा अगाडि ड्रिङ्क गरेर बसेको थियो अरे। यस्तो मेरो आँखाले धोकै खान्छ कि क्या हो? आँखालाई कानलाई विश्वासै नहुने कुरा नगर्नुहोस् न तपाईँ।
तिमीसँग साइड कम्पनीमा चाहिँ के
Love you too. ओइ ओइ चम्कौली अरे बा, केटा रहेछ है चम्पुतले।
चम्कुतले होइन चम्कौले।
ओइ चम्कौले जाटा, अर्कालाई ओइ चम्कौली अरे हौ। आयो धेरै धेरै माया। ला कसलाई के सेन्ड भयो सरी है, वरतिर र परतिर थिचेर मान्छेलाई इन्भिटेसनतिर सबले भन्छ नराम्रो छ पर्पले, लोयल्टी देखाउँछ सर्पले, सर्पलाई नचाउँछ पर्पले, ब्याड बोय बागमती अञ्चले, धेरैले गर्छ हेड चाकपचारी नराम्रो।
को गीत हो यो फेरि?
पर्पलको
को पर्पल?
नामै पर्पल हो, ऱ्यापरको नाम।
मैले यो गीत केही चिनेन रहेछु।
मैले नि यही गीतदेखि चिने हो पर्पललाई।
नयाँ नयाँ नयाँ।
गाडी हान्न लिएर आउँछु भटभटे, केटाहरू ब्याड बोय 10 भन्ने, भन्नेले भन्दै गर्छन् ए आफ्नो काम भन्दै गर्छ ए। हजुर ठिक छु म, एकदमै ठिक छु। म काठमाडौँ कलङ्की, म जहिले कलङ्की नै त बसिरहेको हुन्छु। हाई सन्जु। ओहो नामै त मनोज बुढा रहेछ, नचाहँदा नचाहँदै नि बुढा भन्नु पर्यो। मनोज बुढा। छैन छैन, म पर्सि आउँछु काठमाडौँ। कलङ्की, त्यहाँ युनिभर्सल डेन्टल थाहा छ? त्यहाँ दुर्गा कलोनीमा क्या, दुर्गा कलोनीमा। त्यही भने अर्काको बुढाको बारेमा कति न थाहा भए जस्तो जे नि भन्दै। त्यत्तिकै हाल्यो स्याड भिडियो पवन, तिमीले हेरेर के भन्छौ भनेर हालेको, ठ्याक्क भन्यौ, खुसी लाग्यो।
हाई, ठिक छ। हाई सिर्जना, भेटौँला नि, के छ र? हाम्रो इटरीमा हो। थाइल्यान्ड अब म जान्छु भोलि।
हो, मैले भने तिमी उयो दबाएर बस क्या, दबाएर पछि दुई साइडमै ग्लो
तिमीले मलाई फलो गरिछौ र मैले तिमीलाई बर्थडे विस गर्ने विस गर्छु। अब अर्को कन्ट्रोभर्सी मैले भोलि निकाल्न छु, हेर्नु है त, रमाइलो गर्नु होला। छैन कलेज सकेको। यस म 12मा हो। छैन, म त भर्खर 12मा हो। म त ब्याचलर स्याचलर पढ्न सक्दिनँ है, त्यही 12 सकाउनु पाए पनि कति आनन्द हुन्थ्यो। म काठमाडौँबाट घर आएको भर्खर 2 दिन हुँदैछ होला। तिमीहरूले मेरो भ्लग नहेर्दा रहेछ होइन, मैले सब थाहा पाइसकेँ। मेरो भ्लग हेर्ने भए त थाहा भइहाल्थ्यो नि। सिक्री हरायो अनि मैले त भेटेँ नि। सत्यको धन हराउँदैन क्या, थाहा होइन।
लहराएको दिन थाहा हुन्छ
आइहालिन। घर त हाम्रो यता परतिर सुनसरी। कहाँ हो डियर जिन्दगी क्याफे भने चाहिँ फेरि झुम्कामा हो। नआउने, पैसा छैन। आएपछि धेरै खान मन लाग्छ, खाएपछि कसले पैसा तिर्दिन्छ? डेली हेर्न पर्यो नि, राम्रो लागेपछि त डेली हेर्न परेन भन्यो। राम्रो चाहिँ लाग्नु अरे अनि डेली चाहिँ नहेर्ने अरे, त्यस्तो नि हुन्छ। तिम्रो र भाइरसको डिभोर्स भएको अरे। हजुरले त ठ्याक्कै थाहा पाउनु भयो त, तपाईँ मेरो पिछा गर्दै हुनुहुन्छ है क्या हो? तपाईँले त मेरो चियो चर्चो मेरो पछाडि जासुस लाउनु भएको छ है क्या हो? ठ्याक्क ठ्याक्क कुराहरू थाहा पाउनुहुन्छ त।
हाउ
दिदी तपाईँको भिडियो बनाउँछ नि त्यो प्रिन्सले तपाईँसँग, त्यो मसँग जोइन होइन, मैले कुन दिन त्यसलाई गएर कुर्छु। अब मेरो बारेमा त्यसले एक शब्द अझै भन्छ, मैले धेरै सहेर बसेँ कि अब त म सहदिनँ नि, अब त म त घरमै गएर गालासाला पड्काइदिन्छु। त्यसलाई मेरो बारेमा जे पाए त्यो बोल्ने केही पनि अधिकार छैन। मेरो आज इङ्ग्लिस डे होइन, म आज इङ्ग्लिस बोल्दिनँ। सन्चै छु। अब सुनितासँगको भिडियो कहिले आउँछ? म भोलि ल्याइदिन्छु ल तपाईँको लागि स्पेसल्ली। मेरो त जहिले 6 बजे आउँछ नि भ्लग त। मेरो छोराछोरी हेर्ने रहर गर्नुभएकोमा thank you so much. अब म प्रेग्नेन्ट हुन्छु ल।
कसैको लागि।
अरूको लागि नभए पनि म सिर्फ तपाईँको लागि भए पनि म प्रेग्नेन्ट हुन्छु। अब दुई जिउकी हुन्छु म अब। कस्तो आजकल किन चाँडो भएको मतलब? म त होस् बरु भोलि नै अलि त्यो के शुभ कार्यमा ढिलो गर्नु, भोलि नै प्रेग्नेन्ट भइदिनु पर्यो।
ओइ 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 नरेश भण्डारी किरिया, तँलाई लाज लाग्दैन? अहिले योभन्दा अहिले चाहिँ मुस्कान भाइरस खोइ रे, योभन्दा अगाडि उसले नै सोधेको क्या तिम्रो र भाइरसको डिभोर्स भयो रे भनेर। डिभोर्स भइसकेको मान्छेको खबर राख्छु होला त मैले? देख्दैन चिन्दैन भन्छ होला, चस्मा नि लाएको छु, आफ्नो आँखा चार चारवटा आँखा छ, सब एक एक थाहा हुन्छ मलाई। एहे हजुर, साइकस दाइकोमा मेरो स्टोरी आएको थियो नि, हेर्नुभयो हजुरहरूले, सुन्नुभयो? कसले सुन्नुभयो? अचम्मै लाज पचाएर बोल्दा रहेछ।
भर्खर आउनु पर्ने
भर्खरै तिम्रो र भाइरसको त डिभोर्स भयो रे त अरे, अनि अहिले भर्खरै चाहिँ फेरि भाइरस कहाँ छ बेबो रे, अनि फेरि भर्खरै बिग फ्यान रे। यस्ता हावादारी मान्छे पनि संसारमा रहेछ नि। म हे भगवान्, मरे म त। अनि हाम्रो तिम्रो म्यासेज, अनि तिम्रो म्यासेज हेऱ्यो भने फलो ब्याक दिनु न दिदी भनिहाल्छौ, त्यही भएर नदेखे जस्तो गरेको क्या। हो नि निर्मलाजी। ओ फलोवर, म केही भन्न, सरी फलोवर भन्दैछु, फ्लावर, म कसैको बारेमा केही भन्न चाहन्न, धन्यवाद। दिल मेरा ले लो, म कलङ्की आउँछु। आज त इमोसनल के अरे आजकल त इमोसनल भिडियो मात्र आउँछ त तिम्रो। डिभोर्स भएर नरेश भण्डारी, तिमीले नै भने होइन मेरो डिभोर्स भयो भनेर, अनि डिभोर्स भएको बेलामा इमोसनल भिडियो नआएर नाचेको भिडियो हाल्दा समाजले स्वीकार्ला त? कुन बाटो जानुहुन्छ? म बाटोको माथिबाट जान लागेको योचोटि, बाटोबाट नजाने भनेर नि सोचेको। योचोटि चाहिँ म उडेर जाने सोचेको छु काठमाडौँ। बादल पारीको बाटो हुँदै काठमाडौँ पुग्ने विचारमा छु। कलङ्की त्यहाँ क्या युनिभर्सल डेन्टल। म छुच्ची भएको होइन, मलाई यो समाजले छुच्ची बनाएका हुन्। म यस्तो थिइनँ, मलाई यस्तो बनाइएको हो। आफू बाँच्नको लागि यतिको गर्न पर्ने रहेछ। राईकान चाहिँ म पार्लर आएको छु क्या, नङ बनाउँदैछु क्या नङ। कहिले आउनुहुन्छ त भन्यौ, कहाँ भनेको, कहाँ कुन ठाउँमा? इङ्ग्लिस गीत त मैले गाएँ भने फेरि मलाई कन्सर्टतिर बोलाउला क्या, अनि लास्ट बिजी छु आजकल।
अर्काको जागिर किन खानु?
अरूको नि चान्स दिन पर्यो नि त। अब अस्ति एलो हर्बलमा फर्स्ट भएको, अरूलाई चान्स दिनु छैन।